नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 36औं स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रममा गुरुङ बुद्धिज्मको मुख्य अभियन्ता सिङ्गापुरी इन्सपेक्टर धुर्ब बहादुर गुरुङको व्यक्ति विशेषको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। उनले अवकाश प्राप्त गरेपछि होटल, क्रसर र पर्यटन उद्योगमा लगानी गरे। त्यसपछि खेलकुद र सामाजिक सेवामा समर्पण गरे। जीवनको उत्तरार्धमा बुद्ध धर्मको शरणमा गए। त्रियाना धर्म केन्द्रद्वारा सञ्चालित पवित्र दोमाङको अनुवाद, प्रकाशन र वितरणमा प्रमुख भूमिका खेले। यो स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम हो। गुरुङ बुद्धिज्मको अभियन्ता धुर्ब बहादुर गुरुङको जन्म 2005 सालमा काठमाडौँमा भएको थियो। उनको पिताको नाम होमबहादुर गुरुङ र आमा श्री मिस्त्री गुरुङ हुन्। पछि पश्चिम 4 नम्बर स्याङ्जा जिल्ला कोलमा केउरे पानी माउली गाउँमा हुर्की 16 वर्षको उमेरमा मामा जितबहादुर गुरुङ मार्फत पक्लिहावा क्याम्पबाट रोयल मलेसियन पुलिसमा भर्ती भई कलकत्ता हुँदै अक्टोबर 1964मा सिङ्गापुर पुगे। उनले 3 महिना जति माउन्ट भर्नन क्याम्प सिङ्गापुर बसेर तत्कालीन मलायाको सुङ्गै पटानी कोटामा ब्रिटिस आर्मीको रिक्रुट तालिम केन्द्रमा 9 महिनाको आधारभूत आर्मी तालिम सकेर पुनः सिङ्गापुर फर्केर पुनः पुलिस तालिम सम्पन्न गर्यो। त्यस्ताका सिङ्गापुरमा जातीय दङ्ग भड्किरहेको हुँदा इन्डोनेसियाको मानिसहरू डुङ्गा चढेर राति राति सिङ्गापुर प्रवेश गर्ने क्रम तीव्र रहेको हुँदा ड्युटी बस्ने क्रम निकै समय लम्बियो। सन् 1965मा मलायाबाट सिङ्गापुर छुट्टिएर अलग राष्ट्र बन्यो। त्यसपछि सिङ्गापुर पुलिसबाट परिचित भयो। उनले कक्षा 5 पढेर भर्ती भएकोले अङ्ग्रेजी भाषाको ज्ञान नभएको हुँदा दार्जिलिङे नम्बरीहरूले अलि होच्याउने गर्थे। त्यस्ता पेचिलो शब्दहरूले गर्दा उनले क्याम्प नजिकै रहेको प्लेफेयर रात्रि स्कुलमा भर्ना भएर अङ्ग्रेजी भाषा पढ्न थाले। सन् 1973मा जीसीओ लेभल उत्तीर्ण गरे। उनले इन्सपेक्टर पदमा बढुवा भए लगतै सिनियर अफिसर मेस सेक्रेटरीको समेत जिम्मेवारी पाएकोले परोपकारी एजेन्डाहरू पनि राख्ने अवसर प्राप्त भयो, जसमा विधवाहरूको लागि भत्ता, विडो फन्ड, गोर्खा अफिसरहरूको लागि आवास र रासन सुविधा, भाडा, बिजुली, पानी आदिको सुविधा पनि दिलाउन सफल भए। उनले सिङ्गापुर पुलिसमा कार्यरत रहँदा सिकेको खेलकुदको माध्यम नेपाली खेल जगतमा पनि केही गर्न सकिन्छ कि भनी नेपाल स्क्वास रकेट सङ्घमा आबद्ध भए। स्क्वास खेलको विकास र प्रवर्धन गरे। यसको पूर्वाधार निर्माण गर्नका लागि 7 डोबाडोमा अन्तर्राष्ट्रिय स्तरको 4वटा स्क्वास कोर्ट समेत निर्माण गरे। उनले स्क्वास खेलमा धेरै उन्नति र प्रगति गरेकाले खेलाडीहरूलाई गोर्खा दक्षिण भाउ चौथो र पाँचौँद्वारा सम्मानित हुनका साथै श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारको बाहुलीबाट रु 10,000 नगद पुरस्कार समेत प्राप्त गर्न सफल भए। यसबाहेक नेपाली खेल जगतलाई सुहाउँदो, कम खर्चिलो, थोरै जनशक्ति, डाँडा काँडामा समेत सजिलै खेल्न सकिने सेपक ताक्रो भन्ने खेल पनि नेपाल भित्र्याई राष्ट्रिय खेलकुद परिषदमा दर्ता गरे। यसले अन्तर्राष्ट्रिय खेल जगतमा समेत नेपाली खेलाडीले पदक जित्न सफल भए। गोर्खाली पल्टनमा कार्यरत रहँदा हिन्दू धर्म अभ्यास गरेको र दसैँमा बाख्रा च्याङ्ग्रा भित्र्याउनुका साथै नवमीमा दुर्गा देवीलाई पञ्चबली समेत चढाएको अनुभवको बावजुद लामा गुरुलाई निमन्त्रणा गरी कुलपूजा, तारा पूजा, ग्रह शान्ति पूजा तथा दोमाङ पढाउने क्रममा गुरुको प्रवचनमा अन्य धर्ममा देवी देवताहरूको पुरा पूजा आराधनाले मोक्ष प्राप्त गर्दछन्।
तर बौद्ध धर्मले मोक्ष प्राप्त गर्नका लागि आफैले कुशल कर्म गर्नुपर्छ। जस्तै बिमारी निको हुनको लागि औषधि बिमारी स्वयंले सेवन गर्नुपर्छ, डाक्टरले त औषधि लेखिदिने मात्र हो जस्ता वाक्यहरूले उनको ध्यानाकर्षण भयो। त्यस पश्चात उनले बुद्धिस्ट पुस्तकहरू खोजेर पढ्न थाले। उनले ट्रेकिङ कम्पनी, गेस्ट हाउस र क्रसर मेसिन सञ्चालन गर्ने व्यवसायमा पनि साझेदारी गरे। रारा नेपाल होलिडे ट्रेकिङ कम्पनी मार्फत सिङ्गापुरी पर्यटकहरूलाई पोखरा, घान्द्रुक, लुम्बिनी, चितवन घुमाउने क्रममा बुद्धिस्ट चारधामको प्याकेज समेत आयोजना गरे। त्यसैको प्रभावले बौद्ध धर्म नजिक भए। त्रियान धर्म केन्द्रको खेन्पो बागिन्द्र शीलको सम्पर्कमा पुगे। उनको प्रवचनले प्रभावित गर्यो। यसै सिलसिलामा दोमाङ सुङदुई ग्रन्थ नेपाली भाषामा अनुवाद गर्ने प्रस्ताव अनुवादक गुहेश्वरी राज मानन्धरज्यूमा राख्दा पैसाको जो गर्न सकिन्छ भने प्रकाशन गर्न सकिन्छ भन्नुभयो। यसको प्रकाशन र व्यवस्थापन गर्ने जिम्मा पनि उनलाई नै सुम्पियो। उनी त्यही केन्द्रको उपाध्यक्ष पनि हुन्। विक्रम सम्वत 2075 सालको भाद्र 17 गते बसेको तमु बौद्ध सेवा समिति नेपालको 12औं साधारण सभाले उनलाई अध्यक्ष चयन गराए। त्यसपछि उनले हरेक बैठकहरूमा गुरुङ भाषामा पञ्चशील वाचन गराउन थाले। गुरुङ समुदायमा पहिलो पटक गुरुङ लामाहरूकै सहभागितामा हजार हजार पूजा सामग्री चढाएर गरिने नामग्याल तोङछाक सर्वाधिक आयु पूजा 60, 72 र 84 वर्ष पुगेका महानुभावहरूका लागि भव्य सफलताको साथ आयोजना गरियो। कोभिडको बावजुद पनि गुम्बा परिसरमा रहेको सार्वजनिक जग्गामा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति र मेजर दीपक गुरुङको पुण्य स्मृतिमा छोरा राजकुमार गुरुङको आर्थिक सहयोगमा बुद्ध पार्क निर्माण गर्न सफल भयो। गुरुङ बौद्ध मण्डलम सङ्ग्रह समेत सङ्कलन गरी सो खर्चले तमु बौद्ध सेवा समिति नेपालको नाउँमा प्रकाशन, कार पार्कको स्तरोन्नति, यसको लागि शेरबहादुरको पुण्य स्मृतिमा छोरा नारायण बहादुर गुरुङ र उहाँकी धर्मपत्नीले आर्थिक सहयोग गर्नुभएको थियो। त्यस्तै पितृ स्मृतिलाई र सङ्घ संस्थाहरूलाई तमु बौद्ध सेवा समितिको मातहतमा रहेको खाली जग्गामा संस्थागत लगानीमा कार्यालय निर्माण गरी समान उद्देश्य लिएका संस्थाहरूले एकै ठाउँमा एकीकृत गर्ने एजेन्डा पनि अघि सारे। त्यति बेलाको कार्यसमितिले पितृ स्मृतिलयको ठाउँमा पितृ स्मृति पूजा आयोजना गरिआएको छ भन्नुभयो। उनले आचार्य पुष्पबहादुर गुरुङसँग परामर्श गर्दै विक्रम सम्वत 2076 मङ्सिर 28 गते तत्कालीन नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राज्ञ डाक्टर जगमान गुरुङको प्रमुख आतिथ्यमा उपत्यकामा रहेका बुद्धिजीवी सङ्घ संस्था प्रमुख र सांस्कारिक लामा गुरुहरूको उपस्थितिमा गुरुङ बुद्धिज्मको औपचारिक अवधारणा पनि घोषणा गरे। त्यस लगतै खेन्पो श्री लामा गुरुङको प्रमुख आतिथ्यमा 2076 पौष 2 र 3 गते बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको सहप्रायोजनमा भरतपुर नगरपालिका वडा नम्बर 2 तीनखोले बौद्ध गुम्बा क्षेत्रपुरमा मुलुकभरका गुम्बाका लामा प्रमुख र समितिका अध्यक्ष र महासचिव सहित 300 जना प्रतिनिधिहरूको उपस्थितिमा गुरुङ गुम्बा सम्मेलन आयोजना गरी गुरुङ बुद्धिज्मको औपचारिक धारणा प्रस्तुत गर्नुभयो। उक्त सम्मेलनमा आचार्य पुष्पबहादुर गुरुङ, खेन्पो सन्तोष गुरुङ, लोपेन रामप्रसाद गुरुङ, लामा गमबहादुर गुरुङ, प्रोफेसर पच्यु चिव लीलाबहादुर गुरुङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। खेन्पो श्री लामा गुरुङले समीक्षा, बौद्ध प्रवर्धन तथा गुम्बा विकास समितिका तर्फबाट वेदान्त भन्ते र उपसचिव मणिराज गुरुङले गुम्बा समितिलाई गुम्बा व्यवस्थापन सम्बन्धी प्रशिक्षण तथा प्रवचन गर्नुभएको थियो। यसरी अमेरिका निवासी कल्याण मित्र डिबी गुरुङ र खेन्पो बसन्त गुरुङसँग पनि सम्पर्क भयो। अमेरिकाको नेब्रास्का निवासी डाक्टर कुमार गुरुङ पनि गुरुङ बुद्धिज्ममा चासो राख्नुहुन्छ भन्ने कुरा थाहा पाएपछि डाक्टर गुरुङलाई भेटेर गुरुङ बुद्धिज्मलाई अमेरिकामा कसरी प्रवर्तन गर्न सकिन्छ भनेर प्रस्ताव राख्नु भन्ने सन्देश दियो। त्यही सन्देश प्रस्तावको रूपमा डाक्टर कुमार गुरुङ समक्ष राखियो। यो अवधारणालाई डाक्टर गुरुङले पनि खुला मनले स्वागत गर्नुभयो। यसलाई कानुनी मान्यता दिँदै नेब्रास्का स्थित त्रिरत्न फाउन्डेसनमा इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको घोषणा गर्नुभयो। ध्रुवबहादुर गुरुङ र डाक्टर चम्पा मेगी लामालाई डेपुटी प्रेसिडेन्ट पनि घोषणा गर्नुभयो। यसरी डाक्टर कुमारको अध्यक्षतामा गठन भएको अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदले अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्दै सेप्टेम्बर 25 र 26 2025 तदनुसार 2082 साल असोज 9 र 10 गते काठमाडौँको गङ्गापुर स्थित बिजी ब्याङ्क्वेटमा प्रथम महाधिवेशन आयोजना गर्ने निर्णय पनि भयो। यसै सिलसिलामा डाक्टर गुरुङको नेतृत्वमा काठमाडौँ, पोखरा, झापा, सिलगढी, खरसाङ र सिक्किमको मेगी डाँडा, रानीपुल, याङयाङ लगायतमा अन्तर्क्रिया र गोष्ठीहरू पनि आयोजना गरी सुझावहरू सङ्कलन गरी सेप्टेम्बर 25 र 26मा महाधिवेशनको तयारी गरिरहँदा सेप्टेम्बर 8 र 9मा उत्पन्न जेन्जी आन्दोलनको कारण महाधिवेशन स्थगन हुन पुग्यो। प्रथम अन्तर्राष्ट्रिय महाधिवेशन भर्चुअल सम्मेलनमा निम्न बुँदाहरूलाई घोषणा गर्दै समापन भयो। Gurung Buddhism Research and Development Centre अन्तर्गत 1 गुरुङ बुद्धिज्म पेशा प्रकाशन गर्ने, 2 गुरुङ बुद्धिज्म जर्नल प्रकाशन गर्ने, 3 गुरुङ बुद्धिज्म सङ्गीत छायाङ्कन गर्ने, 4 गुरुङ भाषा कक्षा निरन्तर रूपमा सञ्चालन गर्ने, 5 गुरुङ लामा गुरुहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिमको व्यवस्था मिलाउने, 6 वार्षिक 2वटा गुरुङ सामुदायिक गुम्बाहरूलाई आर्थिक सहयोग प्रदान गर्ने, 7 गुरुङ बुद्धिज्म दिग्दर्शन कार्यक्रमलाई निरन्तरता दिने, 8 सङ्गठन विस्तारमा निरन्तरता दिने। यसरी गुरुङको मौलिक संस्कारको अभ्यास र बौद्ध दर्शनको वाचन गरी सम्पन्न गरिने गुरुङ बुद्धिज्मको अभियान यहाँसम्म आइपुग्न सफल भएकोमा अत्यन्तै गौरव महसुस भएको छ। यस कार्यमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यही कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। मानव कल्याणको लागि कुशल कर्मको अवसरहरू खोजी भइरहँदा यही मङ्सिरको अन्त्यतिर कोलमा खुदी सुस्राली गाउँमा बुद्धमूर्ति सहितको चोर्तेन निर्माण कार्यको सुरुवात गर्ने योजना अघि सारेको छु। यहाँहरू सबैको साथ र सहयोग भएमा सफल हुने कुरामा आशावादी छु। आजको स्रष्टा परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? पहिलो पटक हो वा नियमित सुन्नुहुन्छ? यो कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।